भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 11 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तेषाम एवानुकम्पार्थम अहम अज्ञान अजम तमः नाशयाम्यात्म भावस्थो ज्ञान दीपेन भास्वता। उनी भक्तहरू उप कृपा गर्नको लागि नै उनैको भित्री स्वरूपमा बस्ने म उनको अज्ञान रूप तमलाई देदीप्यमान ज्ञानको उज्यालो बालेर नष्ट गरिदिन्छु। अघिल्लो श्लोकमा भगवान कृष्णले भन्नुभयो कि म बुद्धि योग दिन्छु। आज तिम्रो बुद्धि स्थिर छैन अर्जुन। जुन घडी तिमीले तिम्रो बुद्धिलाई मतिर फर्काइदिन्छौ, ईश्वर स्थिर छ, संसार अस्थिर छ। अस्थिर संसारतिर फर्काइन्जेल बुद्धि अस्थिर हुन्छ। संसार चञ्चल छ। अहिले मैले एउटा भैँसी देखेँ बाटामा, लौ न त्यो भैँसी थियो, भोलि पनि भेट्छु भनेर खोज्न आयो भने भेट्दिनँ, अस्थिर छ, कहाँ पुगिसक्यो। नदीमा मैले खुट्टा हालेँ, खुट्टा हाल्ने बित्तिकै पानी त बगेर गइसक्यो। एउटा नदीमा कहिल्यै पनि एउटै नदीमा तर्न पाइँदैन, तर्दा तर्दै जति पाइला उति नदी हुन्छन्। मान्छेको अनुहार मात्रै परिवर्तन हुँदैन, सबै कुरा परिवर्तनशील छन्। परिवर्तनशील संसारतिर जसले बुद्धि फर्काइदिन्छ त्यो बुद्धि चञ्चला बुद्धि, बुद्धिको वियोग हुन्छ। ईश्वर के छ? जुन कुरो सतत रहन्छ, परिवर्तन नै हुँदैन, खोजौँ त्यो के रहेछ, के हो त्यो? एउटा कुरा त स्पष्ट छ कि संसारमा जति पनि छन्, सूर्य चन्द्र तारा पनि यहाँ गतिशील छन् र परिवर्तनशील छन्। परिवर्तन संसारको नियम हो, एउटै मात्रै अपरिवर्त्य तत्त्व छ, त्यो हो परिवर्तन। Change is the only certainty. त्यो बाहेक त अरू केही पनि छैन। बाहिरको संसार परिवर्तनशील छ, यहाँ नि चञ्चला छ, वियोग छ। यहाँ केही पनि एक भएर बस्न सक्दैन बाहिरको संसारमा। त मेरो बुद्धिलाई बाहिरको संसारतिर फर्किन्जेलसम्म मेरो बुद्धिमा वियोग बाहेक केही पनि हुँदैन। मेरो जीवनको, मेरो भाग्यमा वियोग लेखेको हुन्छ। त भगवान्ले भन्नुभयो, हेर अर्जुन, तिमीले मतिर फर्काइदेऊ त, अलिकति बुद्धि खुल्यो तिम्रो भने। किन? स्थिर त म मात्रै छु, स्थिर त ईश्वर मात्रै छ। एउटै कहिल्यै पनि परिवर्तन नहुने तत्त्व हो ईश्वर। नित नयाँ छ र पनि परिवर्तन हुँदैन। कस्तो पहेली होला यो, कस्तो गाउँ खाने कथा जस्तो होला। नित नयाँ हुन्छ, क्षण क्षण नयाँ हुन्छ र पनि सनातन हो। पुराण पुरुष पनि त्यही हो, सनातन पुरुष पनि त्यही हो। त त्यो अपरिवर्त्य फेरि पनि यहाँ हामी झुक्किन सक्छौँ। अर्जुन भ्रममा पर्न सक्छन्, तपाईँ हामी परे झैँ। तिनै कृष्ण जो सगुण साकार त्यहाँ देखिएका छन्, तिनै कृष्णतिर फर्केर प्रभु तिमी परिवर्तन नहुने रहेछौ भन्नन्, फेरि गल्ती गर्छन्, होइन? भगवान कृष्णले त कहीँ आफूभित्रको कृष्ण तत्त्वतिर औँलाइराख्नु भएको छ। भगवान कृष्णको शरीर त तपाईँ हाम्रो जस्तै 125 वर्षमा मरेर गयो, 125 वर्ष रह्यो, त्यसपछि त्यो गयो। त्यो पनि परिवर्तनशील रहेछ, ध्यान दिनुहोस्। भगवान कृष्णको अनुहार हेर्नु होला, त्यो पनि परिवर्तनशील। बाल्य अवस्थामा छुट्टै थियो, यौवनावस्थामा छुट्टै भयो, बिस्तारै अधवैँसीमा छुट्टै भयो, बुढेसकालमा पक्का पनि छुट्टै भयो। र व्याधाले बाण हानिसकेपछि जब भगवान आफ्नो शरीरबाट ऊर्जालाई फिर्ता लैजाँदै हुनुहुन्थ्यो, त्यतिखेर पक्का पनि त्यो अनुहार त्यस्तो थिएन जस्तो चाहिँ देवकीको काखमा हुँदा थियो वा यशोदाको काखमा हुँदा थियो। परिवर्तन त त्यहाँ पनि छ। त यी व्यक्ति कृष्णको कुरा होइन यो। वास्तवमा हामीले व्यक्ति देख्छौँ किनभने हाम्रा आँखाको सिमाना छ। संसारतिर मात्रै फर्केको आँखाले, वियोग रूपी आँखाले शरीर बाहेक केही पनि देख्दैन। योग रूपी आँखा भयो भने मात्रै ईश्वर देख्ने हो। कृष्णलाई पनि हामी शरीर भन्ठान्छौँ। अर्जुनले पनि त्यही त गरे नि। त्यहाँ गएर किन माग्नु पर्थ्यो कि आऊ तिमी, म धर्मको पक्षमा भए पनि ईश्वर सदा मेरो पक्षमा हुन्छ, किन माग्नु पर्थ्यो आऊ तिमी? एकातिर नारायणी सेना, एकातिर तिमी आऊ, तिमी आऊ पनि भन्नु पर्दैन थियो, मेरो रथ हाँका पनि भन्नु पर्दैन थियो। त्यो पनि बेकारकै काम गरे हो अर्जुनले। ईश्वर हुन् यिनी भन्ने चिनेको भए त जहाँ छन् त्यहीँ प्रणाम गरिदिए पुग्थे। भगवान सकियो त यहीँ हजुरको चरणमा म आएँ। जीवनको अन्तिम निष्कर्ष, जीवनको अन्तिम ध्येय, अन्तिम प्रयोजन हो कि म ईश्वरको चरणमा समर्पित हुन सकूँ। मनुष्य जीवनको अन्तिम उत्कर्ष त्यही त हो। अर्जुन त्यो उत्कर्षमा पुग्दथे। जुन घडी उनले ईश्वरलाई सारथी बनाएर लैजान्छु भने त्यसै दिन उनको अहङ्कार छताछुल्ल भएर बाहिर आयो र त्यही अहङ्कारको कारणले दुःख पाइरहेछन् अर्जुन, विषादमा गइरहेछन्, एङ्जाइटीमा गइरहेछन्, न्युरोसिसमा गइरहेछन्, डिजेक्सनमा गइरहेछन् अर्जुन। कारण त्यही थियो। अब भगवान भन्नुहुन्छ यो श्लोकमा कि हेर अर्जुन, एक म जो अपरिवर्त्य हुँ, तिम्रा पृथ्वी बन्छन् बिग्रिन्छन्, तिम्रा सूर्यहरू बन्छन् बिग्रिन्छन्, ग्रह नक्षत्र बन्छन् बिग्रिन्छन्, सौर्यमण्डल बन्छन् बिग्रिन्छन्, पुरा ब्रह्माण्ड बन्दछ बिग्रिन्छ। म न बन्छु न बिग्रिन्छु। मतिर फर्काऊ तिम्रो बुद्धि। यदि तिम्रो जीवनमा सुख खोज्छौ भने म स्थिर छु, स्थिरतिर बुद्धि फर्काइदियो भने बल्ल तिम्रो बुद्धि स्थिर हुन्छ। त यहाँ के भन्नुहुन्छ? उनी भक्तहरू उप कृपा गर्नको लागि नै उनैको भित्री स्वरूपमा बस्ने। अब हेर्नुहोस् त, सामान्य भक्त के गर्छ? दौडिन्छ, कुद्छ, लौ न कुन चाहिँ मन्दिरमा ईश्वर छन्। यसलाई अलिकति मूर्ख भक्त भन्नुपर्छ। कुन मन्दिरमा छन् बाबा, कुन मस्जिदमा पाइएला, दौडेको छ, दौडेको छ जिन्दगीभरि। किन यस्तो हुन्छ? यी आँखाले, यी वियोगी आँखाले पानी खोजे पनि बाहिर भेट्या थियो, प्रेम खोजे पनि बाहिरै भेट्या थियो, कसैसँग विवाह गर्नु पऱ्यो भने बाहिरै भेट्या थियो, भोजन खोजे पनि बाहिरै भेट्या थियो, लुगा पनि संसारमै भेट्या थियो। त्यसकारणले ईश्वर पनि संसारमै होला भनेर दौडिन्छ। एउटा होइन, 7 अरब मनुष्यको सामूहिक गल्ती हो यो, सामूहिक मूर्खता, संस्कारजन्य मूर्खता, संस्कारजन्य रोग हो यो पुरै मनुष्यको। त हामी पनि त्यो रोगको शिकार छौँ। अब बाहिरतिर दौडिराख्दाखेरि उसले के भन्ठान्छ कि हो यो ईश्वर पनि बाहिर होला, मैले जम्मै बाहिर भेटाएको छु, मैले विवाह गर्ने पत्नी पनि बाहिर भेटाएको छु, मेरो पति पनि बाहिर भेटाएको छु, पढ्नु पऱ्यो भने विद्यालय विश्वविद्यालय पनि बाहिर भेटेको छु भने पक्का पनि ईश्वर पनि कुनै मन्दिरमा, कुनै मस्जिदमा, कुनै तीर्थमा, कुनै गिर्जाघरमा होला। ल बाबु दौड, कुद, खोज, त्यतै लागिरहेछ। जबकि भगवान धुरी माथिबाट कराउँदै के भन्नुहुन्छ? उनी भक्तहरू उप कृपा गर्नको लागि नै उनैको भित्री स्वरूपमा बस्ने म आफ्नो स्वरूपमा, मेरो के स्वरूप हो, मेरो स्वरूप मैले भेटेँ भने मेरो स्वरूपभित्र त्यो परमात्मा भेट्छु मैले। त्यो त मन्दिरको स्वरूप हो, बाहिर मस्जिदको स्वरूप हो, गणेश देवताको स्वरूप होला, स्वरूप पनि होइन, त्यो आकृति हो, कसैले देखेकै छैन, यो देख्नेले बनाएकै छैन, जसले देखे ऊ चुप बसे, नदेख्नेहरूले नाना थरी बनाइदिएका छन्। उनैको भित्री स्वरूपमा बस्ने म उनको अज्ञान रूप तमलाई देदीप्यमान ज्ञानको उज्यालो बालेर नष्ट गरिदिन्छु। भगवान भन्नुहुन्छ, हेर, जुन घडी तिमी मलाई आफूभित्र विराजमान पाउँछौ, आफूभित्र विराजमान पाउँछौ, त्यस घडी तिमी भित्रको सारा प्रकाशको सम्भावनाको विस्फोट हुन्छ, अणुको विस्फोट भयो भने। हेर्नुहुन्छ, ससाना अणुको विस्फोट गरेर अणुबम बन्दछ। एउटा एउटा अणुबमले एक पटक एउटा विस्फोटले पुरा पृथ्वीलाई नाश गरिदिन सक्छ। होइन, सारा पृथ्वीको जनसङ्ख्या एकैपटक स्वाहा हुन सक्छ। मान्छे मात्रै होइन, कीट पतङ्ग आदि वनस्पति पनि सबै जलेर खरानी हुन्छन्। कति बेरमा? केही सेकेन्डमा, मिनट पनि लाग्दैन। त त्यो दुईटा अणु, बाहिरका अणुहरू, बाहिरका अणु, भौतिक अणुहरूको एकै जग्गा योग भयो र विस्फोट भयो भने त्यस्तो हुन्छ भने भित्र म भित्र पनि अणु हुन्छन्। के का अणु हुन्छन्? म भित्र ज्ञानको अणु हुन्छन्। ज्ञानाणु भन्नुपर्छ, ज्ञानाणु, ज्ञानका अणु हुन्छन् म भित्र। ती दुईटा ज्ञानका अणु एक जग्गा जोडिएर आगो बल्यो भने पुरै उज्यालो देदीप्यमान हुन्छ भन्नुहुन्छ भगवान। हेर्नुहोस् त कस्तो शब्द प्रयोग गर्नुहुन्छ, ज्ञान दीपेन भास्वता। ज्ञानको दियो बल्छ त्यो व्यक्तिको जो आफूमा पस्यो, आफैमा स्थिर भयो, भित्र कतै भित्र कतै म भित्र बारुद पनि छ, सलाई पनि छ, दुईटै तयार छन्। हेर्नुहोस् त, बारुद पनि छ, सलाई पनि छ। सलाई कोरेर बारुदमा लगाउनु बराबरको समय मात्रै लाग्ने हो, त्योभन्दा बढी केही पनि लाग्दैन। बारुद तयार छ कि ऊ पड्कियोस्, जलोस्, विस्फोट होस्। सलाई तयार छ कि कसैलाई जलाइदिउँ, भित्र तयार परेर बसेको छ म भित्र। त्यसलाई मैले जलाउन सकेँ, आजसम्मका सारा दुख निमेषमा समाप्त हुन्छ। सारा कष्ट, सारा पीडा, सारा चिन्ता, सारा तनाव सबै जले। देदीप्यमान ज्ञानको उज्यालो बालेर नष्ट गरिदिन्छु। अब यहाँ पनि भाषाको कमजोरी हो कि भगवान कृष्णले पनि नष्ट गरिदिन्छु भन्ने शब्द प्रयोग गर्नु परेको छ। अब बिचरा अर्जुनलाई भरोसै छैन, मैले नष्ट गरिदिन्छु नभनी त उसलाई कुनै पनि प्रकारको भरोसा आइरहेकै छैन। तिमी भित्रको नष्ट हुन्छ आफै अर्जुन भन्यो भने अर्जुन पत्याउनै नसक्ने अवस्थामा छ। यो नसोच्नुहोस् कि अर्जुन कुनै गुरुको अगाडि बसेर प्रवचन सुन्दै थियो। अर्जुन त युद्धको मैदानमा थियो, युद्धको मैदानमा मर्न मार्न तयार, लाखौं सेनाहरूको माझमा थिए र अर्जुनले युद्ध सुरु गरौँ भन्ने बित्तिकै युद्ध सुरु हुन्थ्यो। युद्धको स्विच अर्जुनको हातमा थियो। त्यस्तो अवस्थामा पुगेको व्यक्तिसँगको कुरा हो, सँगको वार्तालाप हो यो भगवद्गीता। कुनै बसेर कोठामा बसेर प्रवचन सुनिरहेको या रेडियोमा सुनिरहेको, टेलिभिजनमा हेरिरहेको व्यक्तिसँग कुराकानी होइन यो। हाम्रो त जीवन मरणको सवालै छैन यहाँ, के छ र, आरामसँग बसिया छौँ, सुनिया छौँ। अर्जुनसँग यो स्वतन्त्रता थिएन। अर्जुनलाई त हजारौं बाणहरू एकैचोटि आइरहेको थिए र पनि गीता सुन्नु परेको थियो। कस्तो होला त अवस्था, त्यो अवस्था। त्यसकारणले भगवान हेर्नुहुन्छ अर्जुनलाई कि यो व्यक्तिभित्र अझै श्रद्धा जागेको छैन भनेर त्यो आफ्नै नामबाट सम्बोधन गर्नुहुन्छ। हेर म बालिदिन्छु, तिमी चिन्ता नगर, बालेर नष्ट गरिदे। अबका कृष्णले अबका अर्जुनलाई यो भन्नु जरुरी छैन। अबका कृष्णले अबको अर्जुनलाई यस्तो गर, यस्तो हुन्छ, अब विज्ञान बन्यो यो, मैले गरिदिन्छु भनिराख्नै पर्दैन। यस्तो गर यस्तो हुन्छ, 2मा 2 जोडे 4 हुन्छ, 2मा 8 जोडे 10 हुन्छ, गरेर हेर आफै हुन्छ भन्दै हुन्छ। अब त्यही विज्ञानलाई भगवानले बडो व्यक्तिवादी बनाएर आफ्नो प्रिय शिष्यलाई बताउँदै हुनुहुन्छ र त्यसको पुरा फाइदा, समग्र फाइदा हामीले लिइरहेछौँ। अर्जुनको मूर्खताको फाइदा हामीले ल्याएछौँ। होइन भने गीता नै हुँदैन थियो, गीता कहिले पनि हुँदैन थियो नत्र।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।